नमस्ते। बर्खा लागिसकेकोले अब ठुलो आन्दोलन हुँदैन, यो भनाइ हो राप्रपा नेता राजेन्द्र लिङ्गदेलको। मैले यहाँहरूलाई सुरुमै भनेको थिएँ, यो एजेन्डा खोस्ने जो साम्राज्यवादीहरूको अभियान हो, इन्डियन र पश्चिमाहरूको बीचमा जो नेपालीहरूका बीचमा अहिले स्थापित हुन थालेका अथवा बिस्तारै बिस्तारै नेपालीहरू एकोहोरिन थालेका जुन एजेन्डा छन्, तिनी एजेन्डालाई आफ्नो हातमा खोसेर खेल्नको निम्ति यो चाहिँ एउटा षड्यन्त्र फेरि अगाडि बढेको छ भन्ने कुरा राप्रपाको कथित राजावादी आन्दोलनलाई आइडियुले गरेको समर्थनबाट स्पष्ट भइसकेको थियो। मैले यिनीहरूको विषयमा यो भिडियो बनाउन त्यति मेरो इच्छा थिएन, तर अहिले लिङ्गदेल जे भन्दैछन् यसका पछाडिको एउटा गहिरो जो चाल जो हामीले पहिले पनि हेरेका छौँ नेपालमा, यो कुनै पनि चिजलाई ठिक ढङ्गले नबुझ्दा, मैले नेपालीहरूको एउटा समस्या देख्छु, कुनै पनि चिजलाई ठिक ढङ्गले नबुझ्दा, कुनै पनि व्यक्ति वा समूहलाई ठिक ढङ्गले नबुझ्दा अथवा एउटा दीर्घकालीन सोच नराख्दा, गहिराइमा नबुझ्दा आउने समस्याहरू के हुन् र त्यसको नतिजा नेपालीले कसरी भोगिरहेको छ, म त्यो पाटो मात्रै खोल्नको निम्ति अलिकति यो विषय आज उठाउनु पर्यो। जस्तो केही दिन अगाडि यहाँलाई थाहा छ, नयाँ आन्दोलन घोषणा गर्ने भनेर यिनीहरूको जमघट भएको थियो। त्यहाँ होहल्ला भयो, माइक खोसाखोस भयो, लिङ्गदेन नगएकोमा त्यहाँ आक्रोश भयो। यो संसदमा भत्ता बुझ्ने भए यो आन्दोलनको घोषणा किन गरेको आदि इत्यादि कुराहरू भए। उनी त्यहाँ आएनन्। त्यो प्रश्न छ, उनी जानी बुझिकन आएनन्। जस्तो कमल थापा बोल्न नपाएका कुराहरू आए, इत्यादि धेरै भए। एकले अर्कालाई आरोप लगाए, एउटा पक्षले अर्को पक्षलाई चाहिँ मनपरी गरेको, सल्लाह बिना हिँडेको आदि इत्यादि कुराहरू गरे। तर सबै नेपालीले के कुरा विश्वास गर्न जरुरी छ, जस्तो हामी जे बोल्छौँ, म जे बोल्छु, के भन्न विश्वास गर्न जरुरी छ भन्छ भने, यिनीहरू जस्तो काङ्ग्रेस एमाले माओवादी सबैसँग सल्लाह गरेर कार्यक्रम बनाउँछन्, कतै केही अन्तर छैन। मैले भने नि, एजेन्डा जस्तो मान्छेलाई घुमाउनुको निम्ति एजेन्डा खेलाउने मात्रै हो। जस्तो हिजो यही एजेन्डा इन्डियनहरूले खेलाउन खोजे, आदित्यनाथको फोटो प्रदर्शन गरे, दुनियाँभरि गरे। त्यसपछि अब दुर्गा अहिले जेलमा छन्, जेलमा हाले यिनीहरूले, र हाल्न पनि सबैको सल्लाह छ। किन यिनलाई पश्चिमाहरूलाई डर के भयो, एउटा त यिनलाई आन्तरिक डर, अब जनमत भट्क्यो भने हामी सिद्धिन्छौँ भन्ने डर भयो। जस्तो राजा र त्यो हिन्दू शब्द दुर्गाले जो समाते, त्यसबाट राप्रपाहरूको सातो गयो। अब हामीसँग त एजेन्डा केही पनि बाँकी रहँदैन, अनि यो चाहिँ धन्दा के गरी गर्ने, उनीहरूमा एउटा आतङ्क सुरु भयो। त्यसपछि अब विभिन्न खालका घटनाहरू घटे। अब त्यसमा धेरै लामो चर्चा अब गरेर केही साध्य छैन अहिले। दुर्गालाई हाले, त्यसपछि एजेन्डा खोस्यो राप्रपाले, अथवा यिनीहरूबाट खोस्न लगाइयो, त्यहाँ पर्दा पछाडि अर्को शक्ति छ। अब यो एजेन्डा खोसिसकेपछि जस्तो अहिले लिङ्गदेल भन्दैछन्, बर्खा लागिसक्यो, अब ठुलो आन्दोलन हुँदैन। यिनमाथि आरोप पनि लाग्यो, जस्तो सिडिओले तोकिदिएको ठाउँमा चाहिँ आन्दोलन गर्ने, तोकिदिएको मितिमा गर्ने, तोकेको रुटमा गर्ने, यस्ता नौटङ्की यिनीहरूले धेरै गरे, धेरै यो बिचमा पनि धेरै गरे। र मलाई कस्तो लाग्छ भन्छ भने यस्ता पात्रहरू उही चाहिँ तपाईँको कुनै चिज खोसाखोस लुछालुछ जो बन्दरहरू हामी देख्छौँ नि, बाँदरहरू, त बाँदर प्रवृत्ति बोकेका यस्ता मान्छेहरू जसलाई यो काममा खटाइएको हुन्छ, बस खटाइएको हुन्छ, केही पनि होइन। मैले अलिकति यो जो राजा, विशेष गरी राजा, यो शब्दमा जो साम्राज्यवादी खेल्न थाले नि, म यो कति खतरनाक छ, मेरो सरोकारको पाटो यति मात्रै हो। माने कुनै पनि मुद्दालाई तुहाउन यिनीहरू के गर्छन्, अब तिनी मुद्दाहरू उनको निम्ति कति महत्त्व राख्छन्, हाम्रो निम्ति कति महत्त्व राख्छन्, त्यो छुट्टै कुरा छ। म एउटा माओवादी, असाध्यै राम्रो उदाहरण माओवादी हो। जस्तो माओवादी यद्यपि उनले नै गराए, प्रचण्ड बाबुराम उनका मान्छे थिए, जस्तै अहिले लिङ्गदेन कमल थापाहरू उनकै मान्छे छन्। अब त्यसकारण अहिले जस्तो अहिले काङ्ग्रेस एमाले माओवादी राप्रपालाई जो परस्पर विरोधीको एउटा नौटङ्की गरेर चाहिँ तपाईँको देखाउन खोजिएको छ, हिजो पनि माओवादी संसदवादी फरक हुन् भन्ने एउटा नौटङ्की गरिएको थियो, देखाइएको थियो। त्यसको परिणाम त्यो नबुझ्दा 10 वर्ष नेपालीहरूले नेपालले के भोग्नु पर्यो त्यो सबै हामीलाई जानकारी छ। जस्तो माओवादीलाई मैले यो विशिष्ट एउटा नमुनाको रूपमा मैले किन उठाउन खोजेको हुन्छ भने, जस्तो आज तपाईँ हामी यस्तो ठाउँमा छौँ नि, त्यो माओवाद भन्ने शब्द तपाईँको त्यो अपच भइहाल्छ सबै नेपालीलाई, स्वाभाविक छ। त्यो माओवाद र माओवादी भन्ने शब्द अब नेपालीहरूलाई अपच र तपाईँको जस्तो मजदुर किसान क्रान्ति जो भन्थे नि पहिले, यो 52 सालभन्दा अगाडि मजदुर किसान क्रान्ति, आज अब मजदुर र किसानका कुरा कसले उठाउने कसले सुन्ने, उठाउने पनि रहेन आज। त्यो मजदुर किसान क्रान्ति भन्ने शब्द उच्चारण गर्ने मान्छे पनि रहेन, त्यसलाई कसैले सुन्न पनि चाहन्न, किन त्यो गराइएको छ, त्यो गराइएको छ। किन भन्छ भने त्यो किन गराउँछ भने साम्राज्यवादीहरूका अगाडि जुन चिज समस्या भएर आउने उनीहरू देख्छन् नि, त्यसलाई समाप्त पार्नुको निम्ति प्यादा प्रयोग गर्छन् उनीहरू। जस्तो नेपाल त गरिबहरू भएको देश, यस्तो चाहिँ शोषण छ, उत्पीडन छ, लुट छ, यो लुट हामीले देखिरहेछौँ, यसको विरुद्ध प्रतिरोध कसले गर्छ? त्यो उत्पीडित वर्गले नै गर्छ। जो उत्पीडित छ, जो चुसिएको छ, जो लुटिएको छ, उसले नै गर्छ। त्यसकारणले त्यसलाई उठ्न नदिने के गरी, त्यसलाई उठ्नै नदिने, सङ्गठित हुनै नदिने के गरी हो, त्यो चक्रव्यूह बनाउँछन् साम्राज्यवादीहरूले। जस्तो माओवादी युद्ध त्यही थियो। माओवादी युद्ध अब विदेशीहरू जस्तो नेपाल जो देख्छौँ नि हामी, यहाँ ल्याउनु थियो उनीहरूलाई, ल्याउनुको निम्ति अब तगारो, तगारो भने त जनता हो, उसले त त्यो बुझ्छन्, तगारो भनेको त सर्वसाधारण मान्छे हो। त्यो तगारो कसरी चाहिँ तपाईँको भाँच्ने भन्ने हुन्छ, जो बाधा पार्छ नि त्यो कसरी पन्छाउने भन्ने उनको कुरो हुन्छ। उनले माओवादी उठाए, केमा उठाए, प्रचण्ड बाबुरामलाई केमा उठाए त भन्दाखेरि मजदुर किसान सत्ता, जसलाई उनीहरूले नौलोचनवाद भने, वर्गीय मुक्ति, अब चाहिँ शोषकहरूका दिन गए, साम्राज्यवादका दिन गए, देश स्वाधीन पनि हुन्छ र उत्पीडित वर्गको सत्ता पनि अब चाहिँ तपाईँको आउँछ। मान्छे स्वाभाविक रूपमा लाग्छ, किन उत्पीडित छ मान्छे, बाँच्न पाइरहेको छैन, यिनको दमन, यिनको लुटबाट मान्छे आजित छ, लाग्यो। अनि त्यसपछि उनले कहाँ ल्याए हामी देखिरहेछौँ। एउटा जस्तो आशाको चाहिँ आकाशमा पुर्याए, होइन, हुन्छ हुन्छ भन्ने ठाउँमै पुर्याए, किन त्यही भन्न लगाए। जस्तो प्रचण्ड बाबुरामले के भन्न लगाए, ल हामी त घेरिसक्यौँ, 80% देश कब्जा, अब चाहिँ तपाईँको काठमाडौँ मात्रै, राजधानी मात्रै। हुँदै हुँदा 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 यो यिनले संसदवादीसँग गरेको सम्झौता 12 बुँदेलाई पनि के भने, होइन यो त हाम्रो ट्याक्टिस हो, यो त चाहिँ तपाईँको अब काठमाडौँ त यिनको ठुलो फोर्स छ, त्यसलाई कब्जा कसरी गर्ने त भनेपछि यिनीसँग चाहिँ सम्झौता गरेर मिलेर जाउँ भने जस्तो गर्ने, यति भएपछि हामी काठमाडौँ पस्न सक्छौँ, त्यसपछि झर्याप छिरिप। यही हो उनले ल्याएको, यही हो। त्यो गर्दै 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 यिनले कहाँ ल्याइ पुर्यायो भन्छ भने आफ्नै शासनकालमा आफैले बनाएका नक्कली घर घरबाट मान्छे तानेर जो क्यान्टोनमेन्ट थिए ती क्यान्टोनमेन्टभित्र नेपाली सेना चाहिँ हुल्दिए। आफ्नै तिनी कथित लडाकु, यिनकै लडाकु सेना हुल्दिए, सेना पस्यो, सबै हतियार खोस्यो, यिनीहरू तितरबितर भए। लास्टमा यिनलाई अयोग्य भने होइन, अब 1000-1200 चाहिँ तपाईँको यी साम्राज्यवादीसँग मिलेर यिनले छानेका मान्छे सेनामा हाले, बाँकीलाई लात हानेर पठाइदिए। अनि भयो के भन्छ भने अब खिस्सा यो जो अहिले यो राप्रपा पूर्व पञ्चहरूको जो चाहिँ तपाईँको देखिन्छ नि स्थिति, ठ्याक्कै घटना के भयो भन्छ भने अनि फुट सुरु भयो, फुट सुरु भयो। अब एक थरी प्रचण्ड बाबुरामलाई लाल गद्दार भन्ने आरोप लगाए, लाल गद्दार होइन, शब्द कति डरलाग्दा प्रयोग गर्छन् यिनीहरू, लाल गद्दार भने पार्टी फुट्यो। अब प्रचण्ड र बाबुरामले त्यो पार्टीलाई जहाँ ल्याइ पुर्याएको थिए नि, त्यसबाट आक्रोशित जमात त ठुलो थियो। जस्तो लुटपिट नगरेका, नखाएका, नचुसेका मान्छे पनि सर्वसाधारण त धेरै थिए त्यहाँ, उनीहरूलाई आशा जाग्यो, अब यिनी दुईटाले गद्दारी गरेर केही हुनेवाला छैन, अब क्रान्ति अगाडि बढ्छ, त्यो आशा जाग्यो। उनीहरू फेरि लागे, फेरि यो रामबहादुर थापाहरूको नेतृत्वमा भए। अनि त्यसपछि तीमध्ये पनि केहीलाई घुमाएर फेरि त्यही प्रचण्ड कहाँ ल्याए। जस्तो बाबुरामलाई तोडिदिए, 72 सालमै बाबुरामलाई तोडिदिए। अनि त्यसपछि अब रामबहादुरको बन्यो, अनि फेरि यिनलाई फर्काए, त्यही प्रचण्डतिर फर्काए, अनि वैद्यजीको बन्यो। अनि वैद्यले पनि क्रान्ति गरेन, यो गर्ने मान्छे होइन त, क्रान्ति त अहिले गर्नु परिहालेछ होइन, यस्तो चाहिँ परिस्थिति छ अनुकूल, लौ हतियार उठाइहाल्ने हो, उठाइहाल्ने हो, यस्ता कायर डरपोकहरूसँग कहाँबाट हुन्छ? विप्लवलाई निकाले नेत्र विक्रम चन्दलाई, अनि चाहिँ तपाईँको घुमाए, 1-2 वर्ष खपसम्म घुमाए घुमाए, किन त्यहाँ त आशाले गएको भने सुन्नुहोस् है, मान्छेको मनोविज्ञानको कुरा गर्दैछु। त्यहाँ त जति पटक यिनी फुट्छन् र जति फुट्नेहरूको पछि जो लाग्छन् नि, त्यो एउटा क्रान्तिको मनोविज्ञानसँग जोडिएको मान्छे त्यहाँ गइरहेछ। अनि नेत्र विक्रम चन्दसम्म ल्याए, फुटाए फुटाए, एउटा चाहिँ तपाईँको आशा जगाए, केही मान्छे मराए पनि, लुटपाट गरे, आफूले पैसा कमाए, केही मान्छे मराए, अनि घुमाएर पुरानो ठाउँमा ल्याए। जस्तो अहिले नेत्र विक्रम चन्द फेरि चाहिँ तपाईँको प्रचण्डको वरिपरि। यसले के भयो भन्छ भने अब त्यो क्रान्ति भन्ने मान्छे नै बाँकी रहेन थिए। क्रान्ति भन्ने मान्छे बाँकी रहेन मात्रै होइन कि अब सुन्न चाहने मान्छे पनि बाँकी रहेन होइन। किन चाहिँ यो जो चाहिँ चक्रव्यूह देख्यो नि मान्छेले, जो यो घिन लाग्दो चाहिँ तपाईँको चक्रव्यूह, साम्राज्यवादीको चक्रव्यूह, त्यो अलिकति बचेको मान्छेलाई ठ्याक्कै एउटालाई फुटेको अभिनय गर्न लगाउँछ, त्यहाँ जोत्छ, अनि उसलाई फेरि चाहिँ तपाईँको ठाउँमा ल्याउँछ र फेरि अर्को नक्कली पात्र त्यहाँबाट निकाल्छ, अनि मान्छे त्यहाँ कुद्छ, अलिकति आशा जागेको मान्छे। यस्तै गर्दा गर्दा चाहिँ अब त्यहाँभित्र मान्छे बाँकी रहेन, मान्छे बाँकी रहेन। अब त्यो क्रान्ति भन्ने मान्छे पनि बाँकी रहेन, मुक्ति भन्ने मान्छे पनि बाँकी रहेन, साम्राज्यवाद विरोधी भन्ने पनि बाँकी रहेन, मजदुर किसान भन्ने मान्छे पनि बाँकी रहेन, जनवाद, नौलो जनवादको कुरो छोड्नुहोस्, माओवाद बिचरा माओ सेतुङको नाम यसरी बदनाम गर्थे नि साम्राज्यवादीहरूले, यिनी अपराधीहरू प्रयोग गरेर माओको नाम यसरी बदनाम गर्थे। जुन माओ किन बदनाम गरे त, त्यो माओवाद किन प्रयोग गर्न लगाए, माओवादी नाम किन गर्न लगाए भन्दाखेरि माओ सेतुङसँगको दुश्मनी साम्राज्यवादीहरूको, किन माओ सेतुङले साम्राज्यवादलाई लखेटेका थिए, त्यस कारणले तिनको नाम नै बदनाम गरिदिने मिसनमा उनले त्यो नाम राख्न लगाए, त्यो ठाउँमा ल्याए। खेल ठ्याक्कै यही हो, यिनी पूर्व पञ्चहरूको खेल ठ्याक्कै यही हो। यिनीहरू एकजना पनि छैन होइन। अब देख्दैछ मान्छेले, अब देख्दैछ एजेन्डा खोस्न यिनलाई खटाइएको हो। पहिलो कुरो त त्यो ठगी धन्दा हुन्छ नि, लुट्ने आपराधिक धन्दा, त्यो आपराधिक धन्दा गर्नको निम्ति अब केही एजेन्डा त छुट्टै हुनु पर्यो, राजा हिन्दू राज्य होइन। तर त्यो के हुन्छ भने मान्छे विभाजित गर्ने र खेल्ने तपाईँको हतियार मात्रै होइन, त्यो एजेन्डाको रूपमा मात्रै। मैले भने यो खास यो राप्रपा पनि आउने थिएन, यो कार्यक्रमको घोषणा पनि गर्दैन थियो। दुर्गा प्रसाईले एउटा चाहिँ तामझाम देखाउन सुरु गरेपछि यिनको मुटुमा ढ्याङ्ग्रो बज्यो, अब सबै जाने भयो, एजेन्डा पनि जाने भयो, अनि हामी खेल्ने कहाँ त, अनि काङ्ग्रेस एमाले माओवादी भन्दा फरक हो भने हामी देखाउने कहाँ त। यिनलाई छटपटी भयो, एउटा छटपटी भयो। दोस्रो के भयो भन्छ भने अब यिनका समर्थक वा जो कार्यकर्ता हुन् धमाधम यिनलाई छोड्न थाले, धेरैले छोडे र यिनको पार्टी पनि नरहने भयो। त्यसपछि सिँगारेको हो त्यो पश्चिमा साम्राज्यवादले, इन्डो पश्चिमा साम्राज्य, त्यसपछि यिनलाई सिँगार्यो, सिँगार्यो, अगाडि बढायो। किन भन्छ भने दुर्गालाई हालिसकेपछि यिनलाई बाटो तयार भइसक्यो, किन मान्छे तितर बितर थियो, अब कसले गर्छ, कसले नेतृत्व गर्छ, कसरी गर्छ, छटपटाहटमा थियो मान्छे। अनि ठ्याक्क यिनलाई तपाईँको ल्याए, अब एक चरण घुमाए, एक चरण घुमाए, अब कहाँ पुर्यायो, अहिले कहाँ पुर्यायो भन्छ भने अब अहिले त जस्तो अब राप्रपाले यिनी पूर्व पञ्चको वृत्तले गर्दो रहन्छ भन्ने ठाउँमा पुर्याए, यिन त गर्नेवाला थिएनन् पनि, सायद मलाई लाग्छ धेरै मान्छेलाई त्यो विश्वास पनि थिएन होला, किन अस्तिको यिनको आन्दोलन घोषणा गर्ने भन्ने कार्यक्रममा जो हाहाहु जो देखियो, हामी यिनी पञ्चे मण्डलीहरूको नेतृत्व मान्दैनौँ भन्ने खालका कुराहरू पनि केही मान्छेले गरेका भिडियोहरू चाहिँ सुनियो होइन। तर अब यिनले कहाँ लग्दैछन् भन्छ भने, लग्दैछन् मिसन भन्छ भने जस्तो अहिले लिङ्गदेनले भने नि, बर्खा लाग्यो अब ठुलो कार्यक्रम गर्न सकिँदैन। यिनले कहिले कार्यक्रम गरे पनि होइनन्। त्यो त एमाले काङ्ग्रेसको सरकारले ठाउँ र समय तिथिमिति तोकिदिएको ठाउँमा गए होइन, हाटहुट्ट गरे, अलिकति चाहिँ जिन्दाबाद मुर्दाबाद गरे, बस त्योभन्दा बढी यिनले गरेको पनि होइन। र यिनीहरूलाई थाहा थियो। जस्तो पहिले पनि यहाँ विवाद हामी सुन्थ्यौँ, यो कत्रो रणनीति डिजाइन चाहिँ यिनीहरूको भन्छ भने, जस्तो जगमानजीहरूले एउटा कुरो निकाल्नु भएको थियो, यो 15 गते यो लडाइँ सक्नुपर्छ भन्ने जगमान्झीहरूको कुरा थियो। 15 गतेबाट सुरु गर्ने भने राप्रपाहरूको कुरा थियो, पूर्वपञ्चहरूको कुरा थियो। अब त्यो झगडा कहाँ रहेछ भन्ने कुरा अहिले कहाँ देखियो त भन्छ भने यिनीहरू चाहिँ 15 गतेबाट 2-4 दिन हाउ गरेको जस्तो गर्ने, त्यसपछि अब यो मनसुन आइरहेछ, पानी परिरहेछ, यो त मौसमविदले भनिरहेछ, यो त धेरै पनि थाहा हुने कुरा हो। त्यसपछि पानी पर्न सुरु गर्छ, त्यही नाममा चाहिँ अब बर्खा लाग्यो भनिदिने। 4-5 दिन चाहिँ तपाईँको नाटक प्रहसन होइन, सडकमा चाहिँ नाच्ने होइन, 2-4 दिन सडकमा नाच्ने, त्यसपछि बर्खा लाग्यो भने छोडिदिने। यो खेलमा यिनीहरूले त्यो 15 गते भनेर त्यो एक खालको जो झगडा भएको थियो नि पहिले, यिनले जबरजस्ती 15मा ल्याएको कारण त्यो रहेछ भन्ने कुरो देखियो। जस्तो आज कति गते भयो, आज चाहिँ अब कति 15 गतेपछि त तपाईँको 10 दिन पनि भएको छैन, 10 दिन भएको छैन, लिङ्गदेनलाई बर्खा लाग्यो। हो, यो जो नेपालीले यही बुझिरहेको छैन, ठुलो समस्या। मैले बारम्बार भन्ने के हुन्छ भने होला कोही मान्छे पच्दैन, मलाई भिडियो तल भन्छ, बाहिर आउनु पर्यो, बाहिर आउनु पर्यो, होइन, मिलेर जानु पर्यो। कोसँग मिलेर जानुहुन्छ? मान्छे नै अपराधीहरू हुन्, कोसँग मिलेर जाने? मैले भने नि जबसम्म दृष्टिकोण साफ हुँदैन, जबसम्म यो सबै देशको जस्तो देश र यहाँका यिनी भाडाका टट्टुहरू यिनलाई बुझ्ने जब दृष्टिकोण साफ हुँदैन, म तबसम्म अगाडि कहाँ जाने भन्ने बाटै खुल्दैन। पहिलो कुरो त समस्या के हो त्यो बुझ्नु पर्यो, होइन? हामी अन्धाधुन्द कुरा गरिरहेका छौँ, अन्धाधुन्द आँखा चिम्लेर गर्नु पर्यो, आउनु पर्यो। मैले भन्छु त्यहाँ लाग्ने मान्छेकै भन्छु, राम्रो मान्छेहरू छन्, लाग्नेकै हालत यो छ। त्यो हालत भनेको के हुन्छ भने जो मान्छे आए पनि चाहिँ तपाईँको कुदेको छ, होइन? राम्रो हो कि नराम्रो हो कि उसको दृष्टिकोण के हो, भिजन के हो, होइन? बाबा यत्रो चाहिँ सार्वजनिक भएको छ, आइडियु भन्ने जस्तो साम्राज्यवादी, त्यो पनि संसारका सबै कुख्यात, सबैभन्दा ठुला कुख्यात साम्राज्यवादी पार्टीहरू, डोनाल्ड ट्रम्पको पार्टी, नेतन्याहुको पार्टी, जर्मन चान्सलरको पार्टी, बेलायतको कन्जर्भेटिभ पार्टी, यस्ता पार्टीहरूको जालोमा बसेको पार्टीले, जालोमा बसेको मान्छेले अनि देशको निम्ति काम गर्छ? यो त मूर्खताको हद हो। यो जो सोचाइ छु नि मूर्खता र मैले भन्छु पागलपनको हद हो यो, होइन? उनको सम्बन्ध हेर्नुपर्छ, उनको चरित्र हेर्नुपर्छ। जस्तो अस्ति उठ्यो त्यहाँ चाहिँ कार्यक्रम त्यहाँ घोषणा गर्नु पर्ला भनेर लिङ्गदेन चाहिँ संसदमा हिँड्ने अनि गर्छन् यिनीहरू। त्यस कारणले अहिलेको लडाइँ मैले बारम्बार भन्ने के हुन्छ भने पहिलो प्राथमिक समस्या बुझाइकै समस्या हो, दृष्टिकोणकै समस्या हो। तपाईँ जबसँग बुझ्नुहुन्न तपाईँ केही पनि गर्न सक्नुहुन्न र उनले घुमाइराख्छ। जस्तो माओवादी सबै सिद्ध्याइदिए नि, सबै सिद्ध्याइदिए। जो एउटा मुक्तिप्रति चाहिँ तपाईँको आकाङ्क्षा राख्ने मान्छे हो, एउटा पनि मान्छे बाँकी रहेन आज। यिनी अपराधीहरूलाई प्रयोग गरेर त्यही खेल हो, राजा एजेन्डा त्यही खेल हो। मैले भने नि, त्यस कारणले मैले बारम्बार उठाउने गरेको जस्तो पूर्व राजा पहिलो कुरो दृष्टिकोण, यो परिस्थिति के हो, यिनी को हुन्, अब यो सङ्कट के हो, पहिलो यो दृष्टिकोण स्पष्टता। दोस्रो त्यो दृष्टिकोण अनुसारको जो स्पष्ट दृष्टिकोण बोक्ने मान्छेहरू दृष्टिकोण हो त्यो अनुसारको एउटा संरचना अथवा नेतृत्व, अनि त्यसपछि चाहिँ तपाईँको उद्देश्य, बाटो र उद्देश्य, यो चिजमा स्पष्ट नभइकन कोही पनि अगाडि बढ्न सक्ने सम्भावना छैन। त्यो पूर्व राजाको के हो मैले बारम्बार उठाएको त्यही हो। तर मलाई के विश्वास छ भन्छ भने यो जो मण्डलहरूको जो ग्याङ छ नि, यसको साथमा पूर्व राजा छैनन्। यो ठुलो भ्रम छ मान्छेहरूलाई, यो पूर्व राजाले चाहिँ साथ दिएको आदि इत्यादि ठुलो भ्रम छ। होइन, किन सबै धोका दिएका मान्छेहरू हुन्, यो हालतमा पुर्याएका यिनै हुन्। त्यति मात्रै होइन, तपाईँको दरबार हत्याकाण्ड पनि अब प्रत्यक्ष परोक्ष यिनको भूमिका छ, नहुने होइन। यो पशुपति शमशेरको त्यत्रो नाम आइरहेछ, जोडिरहेछ। अनि यिनी मान्छेले राजा अथवा राज संस्था पुनर्स्थापना हुन दिन्छन्? मैले त भन्छु त्यो मुद्दालाई किल गर्नुको निम्ति खटाइएका मान्छे हुन्। त्यो मुद्दालाई जसरी चाहिँ तपाईँको माओवाद अथवा मजदुर किसानको समस्यालाई किल गर्न त्यो कम्युनिस्ट ब्यानरकै मान्छे उठाइयो र यो राजा शब्द जो अब बिउतिन थाल्यो, फैलिन थाल्यो, यसलाई किल गर्न पनि तपाईँको पूर्व पञ्चहरूकै वृत्त उठाउन थाल्यो, राजावादी वृत्त नै उठाउन थाल्यो। यो एउटा खेल हो। त्यसकारणले यिनीहरूलाई अब बर्खा लाग्यो। किन अब मान्छेलाई तितरबितर भने यस्तो दुर्गा पक्राउ परिसकेपछि तितरबितर भएको मान्छे अब यसपछि के हुन्छ त भन्छ भने अब कहिले छुट्छ मान्छे? यिनलाई विश्वास गरेर जुट्छ? एउटा पङ्क्ति त अब ड्यामेज भइसक्यो भन्छु मैले। यिनको यो चरित्र जो देखाए नि, जो आशावादी भएर आएको थियो त्यो चाहिँ अब ध्वस्त भइसक्यो, त्यो पङ्क्ति अब उठ्दैन। हो क्रमैसँग चरणबद्ध होला। भोलि फेरि अर्को प्यादा चाहिँ उठाल्छन्, फेरि अर्को प्यादा, जस्तो लिङदेलको विरोध गराउँछन्, कमल थापाको विरोध गराउँछन्, अर्को प्यादा निकाल्छन् अनि केही दिन उसको वरिपरि घुमाउँछन् र एकपछि अर्को बाँकी बचेका सबैलाई निराश बनाउँदै निराश बनाउँदै निराश बनाउँदै यस्तो ठाउँमा पुर्याइदिने जुन ठाउँमा पुगेर अब त्यो मान्छेले यिनी एजेन्डा उच्चारणै नगरोस्। वाहियात कुरा हो होइन, यस्तोको पछि लागेर पार लागेन। माने यो एउटा चक्रव्यूह रणनीति हो, यो उनको रणनीति हो। त्यस कारणले मैले भने एजेन्डा कुन एजेन्डा के हुन्, अब कति सार्थक छन् नेपालको निम्ति कति छैनन्, तिनी बहसका कुराहरू हुन्। तर मैले आज भन्न खोजेको कुनै पनि एजेन्डा जसमा मान्छेको लगाव जब देख्छ नि साम्राज्यवादले, अनि त्यो एजेन्डालाई जरैबाट समाप्त पारिदिनको निम्ति कस्तो खेल खेल्छ होइन, त्यही एजेन्डावादी बनाएर उसले कसरी मान्छेहरू प्रयोग गर्छ, बस मैले त्यति उजागर गर्न खोजेको हुँ। र यसपछि सायद मलाई लाग्छ अर्को वृत्त हुन, तर हामी स्पष्ट हुने एउटै हो होला। उसले फेरि पनि निकाल्छ, जस्तो कमल थापा, लिङदेन अथवा अहिले जे छन् नवराज सुवेदी, यिनी किनारा लागेर मात्रै उसले त छोड्दैन, किन मुद्दा त छ फेरि त्यहाँ, एजेन्डा त जीवितै छ, उसलाई त उठ्नै नसक्ने गरी सिद्ध्याउनु पर्यो। त्यस कारणले भोलि पनि अर्को मान्छे निकाल्छ, यसमा शङ्का छैन। तर मैले भने यसबाट नफस्न गर्ने क्या त अब होइन, भोलि यस्तै फेरि अर्को खेल खेल्छ, कसरी जोगिने त? मैले भने पहिलो कुरो बुझाइ, देशको समस्या के हो त्यो बुझाइमा जबसम्म हामी जान सक्दैनौँ यो केही पनि हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ, कसैले केही पनि गर्न सक्दैन। मैले भने कम्तीमा पनि त्यो भनेको के भन्छ भने देशलाई यस्तो बनाउने त यो दल मात्रै त होइन नि त, जस्तो यिनले जो बरालिरहेछन् अहिले यो 12 बुँदे गरे दलहरूले 63 सालपछि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, त त्यसका पछाडिको त्यो गराउनेको मूल योजनाकारको त्यो साम्राज्यवादी शक्ति होइन, जसले गरायो तिनै सङ्घको सञ्जालमा यिनीहरू बसेका छन्। मैले अरू कुरा गर्दैन, अरू अपराधीको कुरा गर्दैन, मैले राप्रपा भनी यो अपराधी ग्याङको कुरा गर्दैछु। जसले दरबार हत्याकाण्ड बनायो त्यही पश्चिमा साम्राज्यवादी, जसले दरबार हत्याकाण्ड गरायो, जसले मदन भण्डारी मार्यो, जसले माओवादी उठायो र यत्रो युद्धको डिजाइन गरेर होइन देश यस्तो बनायो, र जसले त्यसपछि पनि नेपाललाई यसरी गिजुलिरहेको छ, तिनको सञ्जालमा बसेको पार्टीलाई उनीहरूले अगाडि सारेका छन्। अनि देश यस्तो कसले बनायो? नेपालीले। जस्तो माओवादीलाई चाहिँ तपाईँको काँध हालेर चाहिँ यहाँसम्म कसले ल्याइदियो? माओवादी आफै आएको हो, अथवा काङ्ग्रेस एमाले यिनी छुट्टै आफै बसेर सरसल्लाह आएको हो यो परिस्थिति बनेको? त यिनलाई चलाउने त शक्ति छ नि, त्यो शक्तिको विषयमा जो बोल्दैन त्यो विशुद्ध पेशेवर अपराधी हो। मेरो बारम्बार भनाइ हो, जुन साम्राज्यवादी विदेशीले देश यस्तो बनायो होला, साम्राज्यवादी भनेपछि देश होलान्, दूतावास होलान्, एनजिओ होलान्, आइएनजिओ होलान्, उनका नेटवर्क होलान्, धेरै चिज छन् यहाँ, तर छ त्यहाँ विदेशी शक्ति। यिनलाई त प्रयोग मात्रै गरेको, यिन त प्रयोग भएका अपराधीहरू हुन् होइन, भाडामा प्रयोग गरेका अपराधीहरू हुन्। त्यस कारणले जसले त्यो साम्राज्यवादको नाम लिँदैन, मैले बारम्बार यही भनिरहेको छु, बारम्बार उठाएको कुरा थियो, जसले चाहिँ हाम्रो देशको समस्या भनेकै साम्राज्यवादको समस्या हो र जे भइरहेको छ सब उसको कारणले व्यवस्था पनि त्यसले बक्सिस दिएको हो, यिनी भाडाका अपराधी पनि त्यसले तयार पारेर चाहिँ प्रयोग गरेको हो, नेपाललाई यस्तो बनाएको। त त्यसका विरुद्धमा आवाजै ननिकाल्ने मान्छेले देशको निम्ति काम गर्छ हो। यसैलाई भन्यौँ मैले मूर्खता, पटमूर्खता, महामूर्खता। विदेशीको ब उच्चारण नगर्ने मान्छेका पछि कुद्ने मान्छे हुन्छ कस्तो? त्यो मान्छेलाई कति चेतना भएको मान्ने जसले विदेशी भन्नै चाहन्न? किन त्यो किन चाहन त भन्छ भने पहिलो कुरो त त्यसैबाट चलाइएको छ। दोस्रो समस्या के छ भन्छ भने त्यो विदेशीको ब उच्चारण गरेपछि त्यो मन्त्री कसले बनाइन्छ त भोलि, प्रधानमन्त्री कसले बनाइन्छ? व्यवस्था त उनको हो, विदेशीको होइन, उनको कन्ट्रोलमा छ।
मैले बारम्बार भनेको छु, दरबार हत्याकाण्डपछि देशको शक्ति केन्द्र समाप्त भइसकेको छ र 12 बुँदेमा ल्याएर चाहिँ उनीहरूले आफ्नो हातमा लगिसकेका छन्। देश त उनी चलाउँछन्। अनि उनको नामै नलिकन, अझ त्यसमा त्यो नाम नलिकन मात्र होइन, उनको जमातभित्र, उनको सर्कलभित्र बसेर अनि चाहिँ हामी राज संस्थाको चाहिँ तपाईँको परिकल्पना गरी बसेका छौँ, देश उँभो लाग्ने रे, अनि चाहिँ यिनी अपराधी दण्डित हुने रे। हो, यही मूर्खताको फाइदा उनले उठाएका हुन्, अरू केही पनि होइन होला। यो बुझ्न मान्छेको स्तर अनुसार, धरातल अनुसार मान्छेलाई बुझ्न समय लाग्छ, तर यत्रो छलफल बहस हुँदाहुँदै भइरहेको अवस्थामा पनि मान्छेले जब बुझ्दैन भनेपछि उसले एउटा नोक्सानी बेहोर्नुपर्छ, त्यसलाई रोक्नै सकिँदैन। के भन्छ भने यस्ता अपराधी तत्त्वहरूलाई समर्थन गर्ने त को हुन्छ भने जो आपराधिक मिसनमा लागेको छ, जो ठगीको धन्दामा लागेको छ, जो खाएको छ, त्यो विदेशी मार्फत आउने अथवा यिनी मार्फत आउने चाहिँ जसले खाएको छ त्यो अपराधीले चाहिँ तपाईँको अतिरञ्जना गर्छ, बढाइ चढाइ गर्छ। किन त्यस्ता पटकेहरू हुन्छन्, प्रचार गर्ने पटकेहरू, कसैको प्रचार, अपराधीको प्रचार गर्दै मार्फत चाहिँ जेब खर्च उठाउनेहरू, उनीहरू बाहेक मलाई लाग्छ स्वस्थ मानसिकता भएको र राम्रो कुनै पनि मान्छेले यस्तो अपराधी तत्त्वलाई चाहिँ समर्थन गर्न सक्दैन, हैन। जस्तो त्यो एक चरण तुइयो, अब तितरभित्र भयो, त्यो तितरभित्र को भयो भन्छ भने मलाई अझ के लाग्छ भन्छ भने राप्रपालाई यो पश्चिमाहरूले किन अगाडि सारे भन्छ भने त्यो दुर्गा गिरफ्तार भइसकेपछि अब त्योभन्दा अगाडि जो मान्छे आएको थियो नि चैत्र 15लाई लक्षित गरिकन, त्यो धेरै मान्छेहरू काठमाडौँबाट गएका थिएनन् र उनले त हेरे, क्यालकुलेसन गरे, जस्तो अब स्थानीय स्तरबाट अब पुनर्सङ्गठित हुँदै जाने, अब अलिकति छलफल पनि भइरहेको थियो, त्यसलाई कसरी पुनर्सङ्गठित गर्ने भनेर छलफल पनि भइरहेको थियो। दुर्गा नभए पनि यिनले सुइको पाए, अलिकति गन्ध पाए, फेरि पुनर्सङ्गठित हुन्छन् कि फेरि चाहिँ जुर्मुराइ जान्छन् कि, त्यस कारणले ल एजेन्डा चाहिँ खोसिहाल्नु पर्यो। र अहिले साम्राज्यवादले के गर्दै भन्छ भने, ल यो राप्रपा पनि ग्याङ त हाम्रो हो, जस्तो यो 84वटा चाहिँ पार्टीहरूको सञ्जालले जो भक्त पनि यो राप्रपा भनेको के त्यसको ओजन तौल देखाइदिएको, जस्तो चाहिँ तपाईँको इन्डियनहरूले देखाइदिने त काङ्ग्रेस एमालेलाई खिस्रिक कहाँ पारिदिए भन्छ भने लगेर आफ्नो घरमा राखिदिए, भात खुवाइदिए, त्यसपछि यिनी हेरेपछि त बेहोस भए, ए यस्तो बलियोसँग पस्या रहेछ। त्यही राप्रपालाई अहिले बलियो देखाइदिने, अब भोलिको निम्ति प्रयोग गर्न बलियो देखाइदिनुको निम्ति त्यो आइडियुले चाहिँ खुला समर्थन गर्यो, यी हाम्रो हो देख्यौ, कहाँ यो कमजोर छ, कहाँ नेपालको राप्रपा मात्र बुझ्यो, बस एउटा वातावरण बनाएर राखेको छ। यिनको उद्देश्य एजेन्डा तुहाउने हो, बस मैले बुझेको त्यही हो। त्यही भएर चाहिँ तपाईँको 10 दिन पनि चलेको छैन, 10 दिनमा चाहिँ तपाईँको 2 दिन पनि छैन, गएर संसदमा हाजिर गरेको छ, भत्ता मारेको छ, होइन, साँझ यिनै काङ्ग्रेस एमालेसँग बैठक गरेको छ, अनि चाहिँ राम्रो चिजलाई कहाँ दबाउने कहाँ सिद्ध्याउने मिटिङ गरेको छ, बाहिर चाहिँ तपाईँको राजा आऊ त्यसपछि आऊ नाटक। त्यस कारणले यो हुनु नै थियो। भोलि पनि यस्ता मान्छेहरू प्रयोग हुन्छन्। त्यस कारणले यसमा सजग भएर मैले भने नि होला एउटा पीडा सबै नेपालीलाई के छ भन्छ भने के हो त, को हो त, कसरी हो त आदि इत्यादिहरू। हेर्नुहोस्, त्यो फिल्टर नभइकन हुँदैन। यो चाहिँ तपाईँको कल्पना गरेर चाहिँ किन भएन, कसो भएन, ऊ किन आएन, ऊ किन आएन। त्यस कारणले गर्दाखेरि पहिले बुझ्ने प्रक्रिया हो, थेग्रिन्छ होइन, त्यो चाहिँ ठोस बन्दै जान्छ, त्यो बाटोमा लागेपछि ठोस बन्छ। अब त 10 ठाउँ चाहिँ तपाईँको विभाजित भएर 10तिर कुदेर त्यो ठोस कसरी हुन्छ, अनि के हो कसरी हो भन्ने प्रश्नको जवाब कसरी हुन्छ। त्यस कारण यो त यसरी तङ्गभङ्ग भएको, टुक्रिएको, छिन्नभिन्न भएको यस्तो परिस्थिति छ, यस्तो चाहिँ तपाईँको वातावरण छ। यो थेग्रिन सम्हालिन त टाइम लाग्छ अलिकति, त्यो बाटोमा लाग्नु न पर्यो। त्यो त बाटोमा लागेपछि नै थेग्रिने हो, लाग्दै नलागे कहाँबाट थेग्रिन्छ। त्यस कारणले यिनी सबै समस्याहरू हेरौँ, यो एउटा राम्रो पाठ हो नेपालीहरूको निम्ति, त्यसमा पनि केही परिवर्तनको आशा गर्नेहरूको निम्ति मात्रै भनेको मैले यो ठुलो पाठ हो। माओवादी ठ्याक्कै माओवादीको पुनरावृत्ति हुँदैछ है, अब ठ्याक्कै कथा त्यही हो, साम्राज्यवादले लेखेको पटकथा एउटै हो। कसरी चाहिँ तिनी प्यादाहरू प्रयोग गरेर त्यो एजेन्डा सधैँको निम्ति तुहाइदिने, त्यस्तो वातावरण सिर्जना गरिदिने, बस खेल त्यही हो। माओवादीको हकमा यिनी पूर्ण रूपमा सफल भएका हुन्।
र अब राजाको हकमा यिनी कति सफल हुन्छन् त्यो म भन्न सक्दैन। तर जो राजा राजा भने त्यो राजै चाहेका मान्छेको मात्रै कुराहरूको मैले यिनको होइन, जो राजा राजा भन्ने छन् यिनीहरू चाहिँ समयमै बुझेन भने, अपराधी तत्त्व समयमा चिनेनन् भने, यिनी राजा भनेपछि थुक्नुपर्ने ठाउँमा पुगेनन् भने मलाई मान्छे त्यो ठाउँमा पुर्याउँछन्, खेल त्यति हो। त्यो थुक्नुपर्ने ठाउँमा पुर्याइदिने खेल बस त्यति हो। त्यस कारणले यो चक्रव्यूहबाट कसरी निस्कने सबै नेपालीले ध्यान दिनु पर्ने मुख्य विषय यही हो। यो हुनु थियो, त्यसकै निम्ति यिनलाई अगाडि सारिएको हो, त्यही गर्नको निम्ति उठाइएको हो, होइन। सबै एउटै सेन्टरका मान्छे हुन्, सबै एउटै सेन्टरका सन्तान हुन्। जसरी बारबुदेमा विदेशीले यिनको परिचय गराइदिए, अब यिनको परिचय त पहिलेदेखि छ, सँगै मिलेका छन्, खाएका छन्, बसेका छन्, एकअर्का चुनाव चिन्हमा लडेका छन्, एउटाको अर्को माननीय भएको छ, भोटले जितेको छ, त्यत्रो नाता छ। यिनका सारा लुटमा कमिसन चाहिँ तपाईँको बाँडफाँड हुन्छन्, राति राति बसेर पैसा बाँड्छन्, अनि चाहिँ तपाईँको यहाँको चाहिँ नबुझ्ने जमात यिनको सत्ता ढालिदिन्छ र देश बन्छ, राजा आउँछ भनेर कुदेको छ। हो, यही चाहिँ तपाईँको जो अचेत भिड हो नि, यही भिडलाई दुरुपयोग गर्ने हो। यो दलाल राजनीति भनेको यही हो। यो देख्यो यहाँको मान्छे। मलाई लाग्छ यो अहिले यो 15 गते पछि आउने धेरै मान्छेको मैले बुझाएको थिएँ, मलाई पनि गर्थेँ, अब त हुन्छ हुन्छ, टुङ्गिन्छ, भित्र सबै बनिसकेको छ, धेरै जान्न धेरै जान्न, अब हुन्छ। अब देखेँ होइन, एक दिन 15 गते बाहेक यिनीहरू निस्केनन्। त्यसपछि भयो, अब सुरु भयो, बर्खा लाग्यो। अब बर्खा लाग्यो अनि बर्खाली सकिन्छ, दसैँ तिहार आउँछ, चाडबाड आउँछ होइन। त्यसपछि अलि पछाडि जान्छ, जाडो लाग्छ। किन जाडोमा त यहाँ काठमाडौँमा त कसरी बस्ने लामो समय होइन। अब यस्तै गरी लाग्ने खेल हो यो, बस यो धन्दा हो, हामीले बुझ्ने हो, यो धन्दा हो, यो साम्राज्यवादको एउटा चाहिँ तपाईँको बिजनेस हो, नेपालमा गरिरहेको बिजनेस हो। यो कुरा नेपालीले समयमा बुझोस् भन्ने चाहिँ मेरो आग्रह छ।